समाजको करप्सनको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार त्यो पहिलाभन्दा कति बिग्रेको छ होइन। सो मलाई त खास भन्ने भने हाम्रो साहित्य त्यो बेलाको साहित्यले त अहिलेको समाजलाई नै देखाएको छ जस्तो लाग्छ। बुवाको समय होइन, जुन बेलामा प्रजातन्त्र राणा शासनकालदेखि प्रजातन्त्र हुँदै पञ्चायत हुँदै फेरि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आउँदा बुवाको कविताले हरेक समय कालखण्डमा कुनै न कुनै कविता चाहिँ समसामयिक छ नि होइन। त्यो राजनीतिक परिस्थितिको मात्र पनि होइन होइन। कहिले अब हाम्रो यहाँ हुन्छ एकजनाले एउटा भन्यो भनेर हल्ला चलेर यहाँ ठुलो काण्ड भएर मानिसहरूले ज्यान गुमाउने अवस्था, त्यहाँ पनि बुवाको कविताले नै काम गरेको हुन्छ। सो मलाई त लाग्छ हाम्रो समाज त हामी त खास केही पनि परिवर्तन भएको छ समाजमा, सतही रूपमा मात्र हाम्रो परिवर्तन भएको छ, समाजको हुनुपर्ने मूलभूत परिवर्तनहरू त केही आएकै छैन।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त त्यस्तै लाग्छ।
तपाईँ अङ्ग्रेजी भाषाको स्नातकोत्तर भनौँ होइन, अङ्ग्रेजी भाषा साहित्य पढ्नुभएको व्यक्ति, आम सञ्चारको क्षेत्रमा पनि काम गर्नुभयो, अहिले विकास डेभलपमेन्टको क्षेत्रमा काम गरिरहनु भएको छ।
काम हजुर
रेडियो नेपालमा अङ्ग्रेजी भाषामा समाचार पढ्ने अनि अङ्ग्रेजी भाषामा कार्यक्रम चलाउने कुनै समयको रेडियोकर्मी पनि होइन, अनि पत्रिकामा पनि काम गर्नुभयो, काठमाडौँ पोस्टमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर।
एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट हेर्दा आफ्ना पितामाथि जति पनि प्रचार प्रसार भएका छन्, उहाँका सिर्जनालाई लिएर बहस हुन्छन् होइन, हरेक पुस्ता नयाँ पुस्ताहरू जन्मिँदाखेरि कवि भूपी शेरचनको चर्चा परिचर्चा हुन्छ। कस्तो लाग्छ बुवाको ती सिर्जनाहरूमाथिको चर्चा?